त्यसैगरी जेनजीका तर्फबाट प्रस्तावित सम्झौताको मस्यौदामा सरकारले तयार पारेको मस्यौदामा केही बुँदा मिल्दाजुल्दा छन् भने केही फरक छन्। प्रस्तावित सम्झौताको मस्यौदामा भदौ 23 र 25 गतेसम्मका घटनाको अनुसन्धान, अभियोजन, न्याय परिपूरण, अर्थपूर्ण स्मृतिकरण र पुनः नदोहोरिनका लागि संस्थागत सुधार गर्नुपर्ने उल्लेख छ। यस्तै जेन-जी आन्दोलनमा हत्या भएका नागरिकलाई शहीद घोषणा गर्ने र घाइतेहरूको उपचार व्यवस्था सुनिश्चित गर्नुपर्ने भनिएको छ। आन्दोलनमा तत्कालीन सरकारले गरेको हत्या र अन्य सम्पूर्ण मानव अधिकार उल्लंघनका घटनाको अनुसन्धान, अभियोजन र सजायको व्यवस्था गर्न स्वतन्त्र र अधिकार सम्पन्न आयोग गठन गर्ने भनिएको छ, जुन माग सरकारले यसअघि नै पूरा गरिसकेको छ। जेनजीले आयोगको सिफारिस गरेका घटना बाहेक अरू कुनै घटना भविष्यमा अभियोजन गर्न नपाइने र यो निकायले सम्झौतामा हस्ताक्षर भएको 60 दिनभित्र आफ्नो काम सम्पन्न गरी अभियोजनका लागि सिफारिस गरिसक्नुपर्ने पनि मस्यौदामा उल्लेख छ। जेनजीको अर्को माग संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको राजनीतिकरण र राजनीतिक नियुक्तिको अन्त्य गर्ने रहेको छ। यसमा अख्तियारका सबै आयुक्तको सुनवाई गरी आवश्यक परेमा पदमुक्त गरी निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारी नियुक्ति गर्ने र पदमुक्त भएका पदाधिकारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने भनिएको छ। अख्तियारको कामलाई सहयोग र अनुगमन गर्न समेत जेन-जी तथा युवाको कार्यदल गठन गरी कार्यदलसँग अनिवार्य परामर्श गर्नुपर्ने व्यवस्था पनि प्रस्तावित मस्यौदामा छ। अख्तियारले 90 दिनभित्र नेपालका सबै संसदीय दलका प्रमुख, संघीय तथा प्रदेशका पूर्व मन्त्री परिषदका सदस्यहरूदेखि सर्वोच्च अदालतका न्यायाधीश, सरकारका सबै सचिव र पदाधिकारी र तिनको संयुक्त परिवारको सम्पत्ति विवरण र त्यसको स्रोत माग गरेर छानबिन गर्नुपर्ने माग पनि जेनजीको छ। राजनीतिक दलहरूले विगतमा सार्वजनिक जग्गा, सम्पत्ति कोषको प्रयोग गरी आफ्ना नेताहरूको नाममा सञ्चालन गरेका प्रतिष्ठान, कोष, केन्द्रहरू खारेज गरेर सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने प्रस्ताव गरिएको छ। जेनजीले आगामी 6 महिनामा हुने निर्वाचनसँग सम्बन्धित केही माग समेत अघि बढाएका छन्। त्यसैगरी निजामती सेवाको पुनर्संरचना र प्रभावकारिता सम्बन्धी अध्ययन गर्नुपर्ने माग समेत छ। त्यसका लागि नीतिगत भ्रष्टाचार न्यूनीकरण गर्न विशेषज्ञ सहितको कार्यदल तयार गरी सुधारको अध्ययन अनुसन्धान गरी सिफारिस गर्ने र त्यसलाई आगामी संसदले सम्बोधन गर्नुपर्ने उल्लेख छ। यो कार्यदलमा जेन-जी र युवा समूहलाई समावेश गर्नुपर्ने माग छ। जेनजीका तर्फबाट प्रस्तावित मस्यौदामा संविधानमा गरिनुपर्ने सुधारका विषय पनि समेटिएको छ, जसमा संविधानका राम्रा पक्षको सम्मान गर्दै संविधान कार्यान्वयनमा आएका समस्या र संविधानले पूरा गर्न नसकेका जनताका आकांक्षाको समीक्षा गरी संविधान संशोधन गर्न स्वतन्त्र संविधान संशोधन सिफारिस आयोग गठन गर्ने उल्लेख छ। यही मागमा आयोगले अनिवार्य सम्बोधन गर्नुपर्ने भन्दै केही बुँदा राखिएका छन्, जसमा जनसंख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणाली सुधार गर्ने, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका समुदाय लगायतको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने उल्लेख छ। त्यसैगरी प्रत्यक्ष रूपमा राज्यको राष्ट्राध्यक्ष नियुक्त गर्न देशभर वृहत नागरिक छलफल गरी मुद्दाको सम्बोधन गर्ने र राष्ट्रपति, कार्यकारी प्रमुख र मन्त्री परिषदको पदाधिकारी दुई कार्यकालमा सीमित गर्ने भनिएको छ। प्रतिनिधि सभाको सदस्यताको उमेर हदबन्दी 21 वर्षदेखि 75 वर्षमा सीमित गर्ने र संवैधानिक आयोगहरू र न्याय परिषदलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्नुपर्ने माग पनि जेनजीको छ। सरकारका तर्फबाट प्रस्तावित मस्यौदालाई समझदारी भन्ने पनि जेनजीले तयार पारेको मस्यौदालाई सम्झौता भनिएको छ। सम्झौता पत्र तयार गर्नका लागि सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहभागी हुनुहुन्छ भने जेनजीका तर्फबाट 4 जना प्रतिनिधि रहेका छन्।